हेलो, नमस्ते, नमस्कार। आज शुभ बिहानीमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो दिक्तेल बसाइ भयो। दिक्तेल बसाइपछि चाहिँ आज चाहिँ हामी चाहिँ बिहानै अब घर फर्किने लागेका छौँ। अब भर्खर अहिले 5:30 भएको छ। बिहान यसो हेरेको बाहिर उज्यालो भइसकेछ, त्यसकारण हामी चाहिँ अब फर्किन लागेको। आजको हाम्रो बसाइ यस के होटल न्यू दोर्पाली होटलमा भएको छ भने अब चाहिँ हामी फर्किन लागेको। अब हामी चाहिँ यहाँबाट 5:30मा हिँडेर लगभग हामी 12 बजीतिर चाहिँ सायद घर पुग्छौँ होला। तपाईँहरूलाई यस बिचमा फेरि पनि आज पनि नयाँ भिडियो देखाउन गइरहेछु। यो चाहिँ दिक्तेलको हस्पिटल छ को। हामी त यहाँ बसेको, यो होटलमा बसेको। अब चाहिँ हामी घर फर्किँदैछौँ। हजुर, होइन, यस्तो हो। यो चाहिँ बिहानको त हो दृश्य हो। यो हस्पिटल एरिया पर्छ। यो चाहिँ माथि बत्ती देख्दै गरेको चाहिँ के पो मन्दिर हो। अब चाहिँ हामी दिक्तेल चोक छोडिरहेछौँ। हिजो दुख्दैन जस्तो लाग्दै थियो खुट्टा, आज फेरि दुख्ने रहेछ यहाँ त्यो। आज चाहिँ म जुत्ता फुकालेर काँधमा बोकेर हिँड्छु कि म खाली खुट्टा। दिक्तेल रोपाको दिक्तेल बजारको बिहानीको दृश्य चाहिँ यस्तो छ, हेर्नु होला। बिहान चाहिँ चट्टसँगले। अहिले चाहिँ बिहान यताबाट चाहिँ घाम उदाउन लागेको लाग्दैछ, हेर्नु होला। यो चाहिँ यो देखिँदै गरेको डाँडा चाहिँ बाजे भन्छ, हाम्रो साकेला गाउँपालिका 1 बाजे छेन डाँडा भन्छ। त्यहाँबाट चाहिँ यहाँ सूर्योदय हुने रहेछ बिहानको। अनि हामी चाहिँ त्यो पारी डाँडामा जानु पुग्नुपर्ने हो अहिले चाहिँ। अनि घाम चाहिँ त्यहाँबाट उदाउने रहेछ। अहिले चाहिँ हामी जिल्ला सदरमुकामदेखि चाहिँ अहिले निकै टाढा आइसकेको छौँ। अहिले चाहिँ अब बिहानीको सूर्योदय भएको छ, देख्न सक्नुहुन्छ। सूर्योदय बिहान उदाउन खोटाङ जिल्लाको चाहिँ सायद यहीँबाट सूर्य उदाउँछ होला, यही ठाउँबाट देख्न सक्नुहुन्छ। बिहानीको सूर्योदय।
यो चाहिँ आज राति चाहिँ यहाँ चाहिँ पहिरो गएछ, बाटो ब्लक ब्लक जस्तो चाहिँ हुँदैछ, पहिरो चाहिँ गएछ यहाँनिर। यो आमा माथिदेखि नै गएको रहेछ त पहिरो त। हामी चाहिँ अहिले निकै पर आइसकेको छौँ। बिहानको घाम पनि लागिसकेको छ, बिहानको सूर्योदय उदाइसकेको छ। अहिले चाहिँ हाम्रो तेर्सो बाटो सकिएर अब चाहिँ हामी चाहिँ ओह्रालो बाटो जान लाग्यो। हो, अहिले चाहिँ यो मजुवा माथाचोक भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। के छ, सेरालुइन्सा स्थान समिति केन्द्रीय कार्यालय दिक्तेल रूपाकोट मजुवागढी चोक नगरपालिका 5 नम्बरमा चाहिँ हामी छौँ। अहिले चाहिँ अब चाहिँ हाम्रो यो तेर्सो हिँडेका तेर्सो चाहिँ लगभग सक्यो। अब चाहिँ ओह्रालै ओह्रालै झर्नुपर्ने छ। गाडीको बाटो चाहिँ यता छ भने हामी चाहिँ यता बाटो झर्छौँ। हामी चाहिँ यो पसलबाट केही सामान किनेर चाहिँ हामी चाहिँ अब ओह्रालै ओह्रालोको बाटो यहाँ लागिरहेछौँ। यो चाहिँ यो अब खोलैसम्म ओह्रालो छ, अनि त्यसपछि चाहिँ फेरि उकालो सिधै घरैसम्म उकालो, खोलैसम्म ओह्रालो अनि सिधै घरैसम्म उकालोको बाटो छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मल्टिपल, यहाँ चाहिँ बिरुवा हालेको छ। एकातिर कफीको बिरुवा हालेको छ भने अर्कोतिर चाहिँ बेसारको खेती गरिएको छ। दुईवटा एकै ठाउँमा दुईवटा खेती गरिएको छ। यहाँ चाहिँ कफी यसरी रोपिएको छ भने त्यसको छेउछेउमा चाहिँ बेसार उत्पादन गर्दैछ। अब चाहिँ हामी निकै तल आइसकेको छौँ अहिले बिहानको समयमा। अब चाहिँ हामी यहाँनिर एक दुईवटा बिरुवा चाहिँ चोर्नु लागेको, चोर्नु आँटेको छौँ सल्लाहको बिरुवा। ओइ एकछिन फर्क ल, सल्लाहको बिरुवा सल्लाह। अब चाहिँ हामी यहाँनिर बाटोमा रहेको छ, त्यो बिरुवा चाहिँ उखेलेर लानु आँटेको। वरिपरि हेरेको मान्छे कोही रहेन रहेछ। अब चाहिँ हामी यहाँबाट एक दुईवटा बिरुवा हिजो आउँदाखेरि देखिरहेको थियौँ। एकछिन फाइनल्ली हामीले चाहिँ 6-7वटा बिरुवा चाहिँ घर लाँदैछौँ। हाम्रोमा चाहिँ सायद हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन। यहाँ एउटा रहेछ, फेरि पनि बिरुवा घरमा हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन, तर लानु चाहिँ मैले लाँदैछु।
यति धेरै बिरुवा भइसक्यो। यो चाहिँ चोरेको चाहिँ होइन है साथीहरू, यो एक ठाउँदेखि अर्को ठाउँमा जाग्छ जाग्दैन भनेर त्यो लगेको एक्सपेरिमेन्टको लागि मैले लाँदैछु। हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन, तर लान चाहिँ म लान्छु। यस्तो सुक्खा पाखामा हुन्छ भने हाम्रोमा पनि हुनुपर्ने हो भन्ने चाहिँ लागिरहेछ। यो बिरुवा चाहिँ मैले फाइनली कतिवटा बिरुवा लिएँ भने तपाईँहरूलाई देखाउने छु। मैले बिरुवा चाहिँ एउटा, यो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12वटा चाहिँ बिरुवा मैले टिपेछु। यो चाहिँ अब जाग्छ जाग्दैन, म लान चाहिँ लान्छु यो। फाइनल्ली साथीहरू, हामी चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकालाई पार गर्दै अहिले चाहिँ हामी साकेला गाउँपालिका मातिम 5मा आइपुगिसकेका छौँ। यो चाहिँ दिक्तेल र साकेलाको बिच सिमाना हो यो खोला। यो खोलालाई चाहिँ साप्सु खोला भनिन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो हाइड्रो हो। यहाँदेखि चाहिँ कति किलोवाटको विद्युत उत्पादन गरेको छ त्यो चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन। अब हेर्न सक्नुहुन्छ उतापट्टि चाहिँ घाम लागिरहेछ भने यतापट्टि चाहिँ अहिले घामले भेटेको छैन। फाइनल्ली हामी चाहिँ अहिले चाहिँ चुम्लुङ पुछार आइपुग्यौँ। देख्न सक्नुहुन्छ अब यो चुम्लुङमा रहेका होटलहरू छन्। होटल चाहिँ खाजा नास्ता बन्छ यहाँ चाहिँ। यो पानी हालेर लगाउँ कि अब भरे माथि त पानी पाइँदैन।
फाइनल्ली हामीले चाहिँ खाजा खाने काम चाहिँ सकेर अहिले चाहिँ घर जाँदैछौँ। यो चाहिँ चुम्लुङ होटल हो, चुम्लुङको पुछारमा रहेको। यसलाई डिगेम्फा डाँडा पनि भन्छ, तर हामी चाहिँ चुम्लुङ भनेरै चिन्छौँ। अब फेरि उकालोमा घामले चाहिँ साह्रै मजाले सताउने रहेछ। अहिले चाहिँ हामी भुपुई पुछारमा आइपुगेका छौँ। यो चाहिँ शीतले बर हो। यहाँ चाहिँ धेरै शीतल दिन्छ, हेर्न सक्नुहुन्छ। यो पारी देखिँदै गरेको चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका पर्छ। अहिले चाहिँ हामी शीतले बर भन्ने चुम्लुङभन्दा माथि र बुपुईभन्दा अलिक तलतिरको बिचको भागमा पर्छ यो शीतले बर चाहिँ। हेर्न सक्नुहुन्छ यो बर एकदम राम्रो छ भन्दा पनि यहाँ चाहिँ जे होस् पहिलेतिर हामी दिक्तेलबाट पढेर आउँदा चाहिँ हामी जे होस् यहाँनिर चाहिँ आराम गर्थ्यौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब यो देखिँदै गरेको यो उकालो बाटै बाटो जाँदैछौँ, जानुपर्ने हुन्छ। यो देखिँदै गरेको पारी चाहिँ यो दोर्पा हो। यो देखिँदैछ यो दोर्पा भन्छ। यो पनि दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका नै पर्छ। अनि यो चाहिँ लफ्याङ पुछार हो, लफ्याङ गाविस सायद होला। अनि यो चाहिँ दिक्तेल रूपाकोट, यो पनि दिक्तेल रूपाकोट मझुवागढी नै पर्छ। अनि यो नेर्पा, अनि यो बिचको देखिँदै गरेको भाग चाहिँ यो दोर्पा भने यो चाहिँ बिचमा देखिँदै गरेको चाहिँ नेर्पा पर्छ। अनि हाम्रो चाहिँ सिमाना चाहिँ यहाँदेखि छुट्टिन्छ। यो तल साप्सु खोला हुन्छ, साप्सु खोलादेखि यो साप्सु खोला अनि प्लस यो यतापट्टि अर्को देखिँदै गरेको चाहिँ खोला मखुवा खोला भन्छौँ हामी। यो मखुवा खोला योदेखि उता कटिएको चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका हुन्छ भने यो जुन मखुवा खोला यो वल्लो खोलादेखि यता चाहिँ साकेला गाउँपालिका पर्छ। यो चाहिँ हाम्रो साकेला गाउँपालिका 5 पर्छ, माथिम पर्छ यो चाहिँ अहिलेको चाहिँ। यहाँ चाहिँ धान पनि फल्न थालिसकेछ, देख्न सक्नुहुन्छ। यो कुन धान हो यति छिटो फल्ने? यो चाहिँ बोडाहरू छ यहाँ चाहिँ। यो के को बोट हो? चिप्ले भेन्डीको बोट चाहिँ यस्तो हुने रहेछ, हेर्नु होला। यो चाहिँ एकचोटि यहाँ माथि फलेको रहेछ, देख्न सक्नुहुन्छ। सुन्तला पनि निकै नै फलेको छ। This is चिप्ले भेन्डी। अनि यो चाहिँ कफीको बोट हो। यसको चाहिँ दानाबाट सायद कफी उत्पादन गरिन्छ। यो कता कुदेको भाइ? ओहो, घाम मनग्गे लागेको कारण चाहिँ यहाँ चाहिँ धान चाहिँ सुकाएको रहेछ। हेर्नु होला, यो रोड त खनियो तर यहाँ चाहिँ गाडी चाहिँ नकुद्ने भयो। साह्रै नेपालको सरकारको पैसा जताततै। पानी खाने भाइ यहाँ छ। यतातिर चाहिँ धानहरू रोपेको छ, तर अघिको चाहिँ कुन धान हो त्यो त्यति छिटो फल्ने? अहिले चाहिँ हामी यहाँ बोफुईको मध्य बिन्दुमा आइपुग्यौँ। यहाँदेखि उँधो पनि बोफुई नै हो हुनु चाहिँ, तर यहाँदेखि उँभो पनि बोफुई नै हो। यो चाहिँ सिँचाइ कार्यक्रमको चाहिँ बोर्ड राखेको रहेछ, के कति लागतमा बन्यो भनेर। यतातिर रोड त खनियो तर रोड गुड्ने बाटोमा गाडी गुड्ने वातावरण नै छैन, एकदम बाटो बिग्रेको छ। फाइनली अहिले चाहिँ हामी साकेला गाउँपालिकाको कार्यालय छेउमा चाहिँ आइपुगेको छौँ। यो चाहिँ अहिले नयाँ बनेको गेटहरू छ, माने भन्ज्याङ नै भन्छ यो हुनु चाहिँ। अहिले चाहिँ यस्तो छ। यतातिर साकेला गाउँपालिकाको गेटमा आइपुग्यो। यो चाहिँ लम्बर हो। पहिला कुनै युद्धमा लड्नका लागि जाँदाखेरि हानिएको बाण जस्तो छ यो चाहिँ। साकेला गाउँपालिका वरिपरि चाहिँ फुलहरू चाहिँ लगाएर चाहिँ ढकमक्क बनाउँदैछ। यो चाहिँ राति राति चाहिँ मजाले नै बल्ने रहेछ। अहिले भन्दा पनि यो चाहिँ रातिको दृश्य चाहिँ राम्रो हुन्छ यहाँ चाहिँ।
साकेला गाउँपालिकाको अहिलेको हालको अस्थायी कार्यालय हो। फाइनल्ली हामी चाहिँ घर आइपुगिसक्यौँ। घर आउने क्रममा चाहिँ मैले बाटोमा चाहिँ केही सामान किन्नु परेको कारणले चाहिँ सामान किनिवरी पनि अहिले चाहिँ हामी घरमा आइपुग्यौँ। अब अहिले दिनको 1 बज्यो। हामी बिहान 5 बजे हिँडेको भने अहिले 1 बजे आइपुग्यो। हिँडाइ चाहिँ धेरै लामो नै भयो। देख्न सक्नुहुन्छ आजको भिडियो कस्तो हुन्छ, तपाईँहरूले हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यस भिडियोमा के कस्तो हुन्छ।